imagekhabar.com.
केही दिन अघि कर्मचारीको मिलोमतोमा जग्गा धनीलाई थाहै नदिई अर्कैको नाममा जग्गा नामसारी गरिदिएको आरोपमा एक कर्मचारीलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएपछि मालपोत कार्यालय सुर्खेतका धेरैजसो कर्मचारी बिदामा बसेका छन्। जग्गा किनबेचको अनुसन्धानमा तानिन सक्ने मनोवैज्ञानिक त्रासले कर्मचारी बिदामा बस्दा एउटै कर्मचारीले धेरै फाँटमा काम गर्नुपर्ने अवस्था रहेको कर्मचारीले बताएका छन्।
गाउँतिरका जग्गा आउँछन् अति धेरै होइन। अब गाउँतिरका जग्गा त त्यो कम्प्युटरमा इन्ट्री नै छैन, सारा पाना पल्टाउ पल्टाउ एउटा कर्मचारीले पाना पल्टाउनै ठिक्क हुन्छ कि, अनि पाना पल्टाउने कि उता बाहिरको कर्मचारी बाहिरको सेवाग्राहीको जवाब दिने कि तिनीहरूको काम गर्ने कि अदालतका अख्तियारका अब प्रहरीका अब जिल्ला प्रशासनका चिठीहरू आइरहेका छन् तिनीहरूको जवाब लेख्ने कि अनि गुनासो सुन्ने कि तिनजना कर्मचारी मोठमा एक एकजना गरेर तिनवटा मोठ छ, तिनवटा मोठमा तिनजना कर्मचारी, अब कसरी सक्ने भन्नु न।
बुधबार बिहानै सेवाग्राहीले सेवा प्रवाहमा ढिलासुस्ती भएको आरोप लगाउँदै कार्यालय घेराउ गरेका थिए। कर्मचारीले काम गर्ने वातावरण नभएको भन्दै काम रोकेका छन्। यता सेवाग्राहीले सामूहिक रूपमा सेवा प्रवाहलाई छिटो छरितो र सकेसम्म एकै दिनमा काम सक्ने वातावरण बनाउन माग गरेका छन्।
कार्यालय प्रमुखको स्वीकृति बिदा स्वीकृति बिना कार्यालयमा चिठी राखेर घर बस्ने प्रवृत्ति यहाँ देखिएको रहेछ। रातको 1 बजे आएर लाइनमा लाग्दा पनि 10-15 नम्बरमा परिन्छ भने हामीले सेवा कसरी लिने?
करिब एक साता यता कार्यालय प्रमुखको सरुवा भएको कारण कर्मचारीले कार्यालय प्रमुखलाई सहयोग नगरेको आरोप लगाएका छन्। जग्गा रोक्का, कित्ताकाट, नामसारी लगायतका सेवाका लागि आएका सेवाग्राहीले लामो समयसम्म लाइनमा बस्नुपर्ने समस्या रहेको छ।
फसाएको भन्ने उहाँहरूको छ क्या। अनि फेरि उहाँसँग सोद्धा होइन हामी आएकै छैनौँ, उहाँ पनि आउनु भएको थियो जुन जग्गा धनी मेरो अनुपस्थितिमा यहाँ पारित भएर गयो, पास भएर गयो भन्ने छ भने कर्मचारीहरूको प्रशासन र उसमा मिलोमतोमा फसाइएको, नियतवश फसाएको भन्ने कर्मचारीहरूको भने।
कार्यालयले सेवा प्रवाहलाई छिटो छरितो बनाउन टोकन प्रणाली लागू गरे पनि निरन्तरता दिन सकेको छैन। सेवाग्राहीले लामो समयदेखि पालो कुरेर बसे पनि बिचौलियाले एकै दिनमा काम सक्ने सेवाग्राहीको गुनासो छ। इमेज समाचारका लागि मानबहादुर ओली, सुर्खेत।
For more news and updates, subscribe, like and follow